आदिवासी जनजाति पत्रकार महासङ्घ प्रदेश नम्बर १ को चाहिँ बैठक साथमा त्यहाँको ऐतिहासिक ठाउँहरूको भिजिट छ। So we are moving ahead at Terhathum. देखिरहेको एकदम जाडो छ, सो एकदम धेरै लुगाले पुरिएको अवस्था यति बेला चाहिँ। साथी त्यतिको ज्यादा हाम्रो एकदमै मलाई यो हुन्छ नि बाइकमा ड्राइभिङ गर्नुको मजा चाहिँ यसरी नै यो विभिन्न भ्युजहरू लिन पाइन्छ, यस्तो मजाले खुला रूपमा बाटोमा हिँड्न कुद्न पाइन्छ। यो जङ्गलमा यस्तो रमाइलो लाग्छ। हामी चाहिँ यहाँनिर थुप्रैजना छौँ। यो अर्को बाइक पनि हो हाम्रो अर्को टोली। अनि त्यसै गरेर हामी जम्मा तिनवटा बाइकमा छौँ झापाबाट चाहिँ। Risky driving.
आजकल साइकललाई कति कमी छ नि। पुगिन्छ आज?
हेलो, हाम्रो अर्को टोली हो उहाँहरू चाहिँ।
पुगिन्छ?
रमाइलो भइरहेछ नि।
आज पुगिन्छ? के गरेको हौ?
भिडियो हाम्रो।
धरानको बाटो हो र I don't know अब यो कहिले बनिन्छ। हुन चाहिँ यो प्रोसेसमै छ बनिनको लागि। एकदमै धुलो गाडी बाटो तपाईँले देखिरहनु भएको छ। धुलो त कुरै नगरौँ। चाहिँ धरान पुग्न लागेको छौँ। यो होर्डिङ बोर्डहरू देख्दाखेरि नै धरान भन्न पुग्न लाग्यो भन्ने फिल हुन्छ। धरान सुरु भइसकेको छ र मेन भानु चोक अब आउँदैछ। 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 धरान कति धेरै भिडभाड भयो त यहाँ पनि। बाटो कन्जेस्टेड है। धरानको घन्टाघरहरू चाहिँ बस स्ट्यान्ड, यो चाहिँ धरानको भानुचोक जहाँ चाहिँ धरानको घन्टाघर भानुचोक भानुभक्त आचार्यको मूर्ति तपाईँले देखिरहनु भयो। We are heading ahead to Terhathum. निकै व्यवस्थित भएको छ धरान। यो पार्किङ एक साइडमा गरिएको छ बाइकहरू।
सो हामी अहिले अब चाहिँ भ्यू टावरमा आइपुग्यौँ। ए हामी साथीहरू अघि आइसक्नु भएको छ। हामी चाहिँ अहिले भ्यू टावरमा छौँ, तर यो एकदमै झुसुले गर्दा के पनि देख्दैन। राइडर खतरा राइडर।
हाम्रो ग्याङ here, हाम्रो यो team, our team is ready to move ahead again.
यो त स्ट्यान्ड राम्रो भयो त अब फेरि।
रमाइलो भइरहेछ नि यात्रा। यात्रा रमाइलो छ, जाडो छ, तर पनि it's fun.
एकदम जाडो छ, चिसो छ है।
But it is fun, having fun, riding on bike.
अगाडि पनि हेर्नु छ।
अगाडि त तपाईँले हेर्ने हो, मैले होइन। He is good rider by the way.
यति बेला उपेन्द्र सुब्बाको कविताको खुब याद आइरहेको छ।
कुन चाहिँ कविता?
भेडेटारमा
एक प्याक हो नि, एक त्यो रक्सीको
भन्ने। अनि हाम्रो फुलन्देको बाउको
खै कि खै भन्ने।
थुक्पा खाएर भेडेटारको टनिङमा भन्ने।
अब चाहिँ हामी भेडेटार प्रवेश गऱ्यौँ। This is the gate. Welcome to Bhedetar. Yes, नेपालको प्रदेश नम्बर 1 को एक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यो भेडेटारलाई लिइन्छ। Yes, area. And yes, I love Bhedetar. यता गयो भने चाहिँ कता राजारानी अघि जान्छ, भेट के अरे नाम्चे डाँडाहरू।
राजा रानी
अब हामी तेह्रथुम लाग्यौँ,
धनकुटातिर,
धनकुटा होइन गन्तव्य हो यो नमस्ते झरना। नमस्ते झरना चाहिँ यता पर जानुपर्छ। पर पर भन्दा कता भन्छ अरे, पर उता पर।
त्यहाँदेखि उता
सो हामीले नमस्ते झरना पनि क्रस गऱ्यो फाइनल्ली। सो यो चाहिँ मूलघाट, तर के गर्नु रात पर्यो। यो मूलघाटको उखु एकदमै फेमस छ, चर्चित छ, एकदम मिठो छ। यो चाहिँ दाँतले पनि मजाले यसलाई खान सक्नुहुन्छ। यसको बगान कता छ भाइ?
खोलाबारी।
खोलापारी। भोलिको लागि तयारी हो यो?
भोलि होइन, पर्सिको लागि तयारी हौ।
हो। अहिले जाममा परेको, जाममा जाम।
जाममा परेको अवस्था।
हाम्रो टिम एउटा बाइक, दुईवटा बाइक, तिनवटा बाइक, चारवटा बाइक। यात्रा जारी छ। पनि यो चाहिँ एक्सिडेन्ट भएछ, सो हामी यहाँ परेका छौँ।
को नेता आयो?
प्रज्वलन गर।
मैनबत्ती जलाएर आजको कार्यक्रम उद्घाटन गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूलाई तालीले यो उद्घाटन भव्य रूपमा उद्घाटन भएको सङ्केत गरिदिनुको निमित्त पनि अनुरोध गर्दछु। समावेशी लोकतन्त्रको आधार पूर्ण समावेशी संसार भन्ने मूल नाराका साथ आज हामीले जुन कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रमको ब्यानर पढ्ने पनि कार्यक्रम रहेको छ।
प्रमुख अतिथिबाट र उहाँलाई चाहिँ प्रमुख अतिथिलाई ब्यानर पढेर पुनः यो गरिदिनु।
समावेशी लोकतन्त्रको आधार पूर्ण समावेशी सञ्चार भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको 1 नम्बर प्रदेशको विस्तारित बैठक औपचारिक रूपमा उद्घाटन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
पनि र 14वटै जिल्लाबाट विभिन्न यहाँनिर पत्रकारहरूको उपस्थिति रहिरहेको छ। पक्कै पनि नेपाल भ्रमण वर्ष 2020 नेपाल सरकारले घोषणा।
भूमिका रहनेछ, यस कुरामा हामी विश्वस्त छौँ र यसलाई थप अझ ऊर्जा दिनेछ र थप सहयोग प्रदान गर्नेछ। 14वटै जिल्लाबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूले यसलाई कलम चलाएर विभिन्न क्षेत्र, विभिन्न मिडियाबाट, स्थानीय त्यस्तै गरेर राष्ट्रिय लेभलको जति पनि सञ्चार माध्यममा काम गर्नुहुन्छ उहाँहरू पत्रकारहरूको यहाँ उपस्थिति रहेको छ। सो उहाँहरूले यस क्षेत्रमा थप कलम चलाएर र यसलाई अझ प्रसारण गरेर सहयोग प्रदान गर्नुहुनेछ। आयोजक समितिको तर्फबाट पनि सम्पूर्ण पत्रकारज्यूहरूलाई हामी हार्दिक आग्रह गर्नेछौँ र पर्यटकीय स्थानहरूको बारेमा अन्तर्क्रियात्मक कार्यक्रम रहनेछ र साथमा हाम्रो विस्तारित बैठकमा पनि यस छत्तर गाउँपालिकाको पर्यटकीय स्थानहरूको बारेमा, प्रचार प्रसारको बारेमा अझ धेरै हाम्रो विभिन्न विषयमा छलफल हुनेछ। र
हेलो सञ्जय, लाइभमा हो त्यो भिडियो त्यो।
नेपालमा गलत तरिकाले पर्यटकीय क्षेत्रहरूको विकास र पर्यटकीय क्षेत्र पर्यटनलाई आकर्षण गर्ने विषय के हो भन्ने सवालमै हाम्रोमा गलत तरिकाले ट्रेन्ड विकास भएको छ। हामीसँग अथाह पर्यटकीय विषयवस्तुहरू छन्, तर हामीले देखिरहेका के छौँ भन्दाखेरि हामीसँग भएका प्राकृतिक सम्पत्ति डाँडाकाँडा र खोला नाला कुवा पँधेरोहरू मात्रै हाम्रो लागि यतिखेर पर्यटकीय क्षेत्रको रूपमा हामीले लिने गरेका छौँ। यद्यपि हाम्रा यी अमूल्य निधि हुन्, हामीले अमूल्य निधि भने मैले होइन, त्यसलाई सच्याउनु पर्ने म सच्याउँछु। हाम्रा अमूल्य यो सम्पत्तिहरूलाई हामीले प्रचार गर्नुपर्छ, प्रसार गर्नुपर्छ र त्यही हाम्रा पर्यटकीय हाम्रा सम्भावनाहरूलाई उजागर गर्दै यहाँ हाम्रा क्षेत्रहरूमा पर्यटनको विकास गर्नुपर्छ।
उहाँको त्यहाँ
तर अब पर्यटक आउन र पर्यटकले घुम्न रुचाउने, हेर्न रुचाउने विषयवस्तु यति मात्रै होइनन् भन्ने मलाई लाग्छ। कतिपय उदाहरणहरू छन्, निजी क्षेत्रहरूले सञ्चालन गरेका होटल रेस्टुरेन्टहरूमा समेत पनि तपाईँका चाहिँ सांस्कृतिक हिसाबले पर्यटन लोभ्याउनका लागि, पर्यटकहरूलाई बोलाउनका लागि गतिविधि हुने गरेका छन्। सौराहातिर हामी धेरै पुग्ने गरेका छौँ, त्यतातिर थारूहरूले थारू नृत्यहरू देखाएर अन्य खानपान परिकार लगायतको विषयलाई प्रस्तुत गरेर पनि पर्यटकलाई आकर्षक गराउने काम गराउने गरेको मैले देखेको थिएँ। करिब एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि मैले चिनको छेङदु भन्ने प्रान्त, सिचुवानको छेङदु भन्ने सिटी मैले अवलोकन गर्ने अवसर पाएको थिएँ। त्यहाँ म पुग्दाखेरि हाम्रोभन्दा सयौँ गुणा राम्रा प्राकृतिक सम्पदाहरू हुँदाहुँदै पनि त्यो क्षेत्रमा बन्ने 331वटा खानाका परिकार मात्रै पर्यटकलाई देखाउनका लागि त्यहाँको सरकारले, त्यहाँका स्थानीय तहले, त्यहाँका सरकार लगायतका प्रतिनिधिले, निजी क्षेत्रले खानालाई प्रवर्तन गरेर त्यस क्षेत्रमा पर्यटक भित्राउने खालका योजनाहरू बनाउनु भएको थियो। हामीलाई सुनाउनु भयो र हामीले त्यहाँका खाना हेरेर खाना खाएर आइयो र सबैभन्दा हाम्रो लागि नौलो र पृथक अनुभव त्यहाँ भयो। नेपालमा नौलो र नयाँ प्रकृतिको पर्यटकीय सम्भावनाहरू खोज्ने चलन छैन। सरकारले सौराहा, पोखरा लगायतका दुई चारवटा ठाउँलाई मात्रै प्रवर्तन गर्ने गरेको छ केन्द्रीय सरकारले। सौराहा एकपल्ट घुम्न आएको पर्यटक दोस्रो पल्ट आउँछ कि आउँदैन भन्ने कुरा कमैलाई लाग्न सक्छ, कमै मात्रै हामी पुग्न सक्छौँ। एउटा निश्चित पर्यटकीय क्षेत्रमा घुम्न गएका हामी व्यक्तिहरू दोस्रो पटक त्यो क्षेत्रभन्दा हामी नयाँ क्षेत्र जाउँ न भन्ने स्वाभाविक हामीलाई लाग्न सक्छ। त्यो भएको हिसाबले नयाँ पर्यटकीय आकर्षक वस्तुको उजागर गर्नका लागि हामीले के गर्ने भन्ने विषय महत्त्वपूर्ण हुन सक्छ। मलाई लाग्छ छत्तर गाउँपालिकाले, छत्तर सरकारले, छत्तर सरकार र यहाँका निजी क्षेत्रले यहाँका प्राकृतिक सम्पदाहरूको विकास र प्रवर्धनमा जति भूमिका निर्वाह गर्नुभएको छ, जति इफोर्ट लाउनु भएको छ, जति शक्ति त्यहाँ केन्द्रित गर्नुभएको छ, त्यो सँगसँगै यहाँका सांस्कृतिक पक्ष, यहाँका अन्य विषयवस्तुहरूलाई जो अन्य क्षेत्रहरूभन्दा पृथक रूपमा पाइने विषयवस्तुलाई समेत प्रचार प्रसार गरेर यहाँको भौगोलिक अवस्था सँगसँगै सबै हिसाबले प्रस्तुत गरेर यहाँको पर्यटकीय क्षेत्र र पर्यटनलाई नयाँ स्वाद दिनका लागि योजना बनेकै छ र बन्ने छ भन्ने कुरामा म आशावादी हुन चाहन्छु। अघि हामीले परम्परागत हिसाबले भन्दा पनि हामीले पछिल्लो समयमा हाम्रो सांस्कृतिक हिसाबले गीतहरूमा नाच्ने परम्परालाई पनि हेऱ्यौँ र त्यसपछि केलाङ पनि हामीले हेऱ्यौँ। केलाङ यहाँको स्वाभाविक हिसाबले लिम्बू समुदायको र आदिवासी समुदायको बसोबासको बाक्लो उपस्थिति रहेको हिसाबले स्वाभाविक हिसाबले यहाँको सांस्कृतिक नृत्यको रूपमा त्यसलाई हामीले हेर्न पाउँदा यहाँ हामी खुसी हुनु, आनन्दित हुनु स्वाभाविक हो। र अरू ठाउँबाट हामीले ल्याइने पर्यटकहरूलाई हामीले देखाइने विषयवस्तु स्वाभाविक हिसाबले देखाइने नृत्य, देखाइने तपाईँका चाहिँ अन्य आकर्षकको विषय यस्तै यस्तै हाम्रो सांस्कृतिक विषयवस्तु हुन् भन्ने।
हामी छत्तर गाउँपालिकाको यो केन्द्रमा यो बैठकको औपचारिक उद्घाटन सत्रमा छौँ, तर समग्र रूपमा तेह्रथुम जिल्लाको दक्षिण एसियाको लामो झरना ह्यात्रुङ झरना यही जिल्लामा पर्दछ। ह्यात्रुङ झरनाले फोनिजका सम्पूर्ण पदाधिकारी, पत्रकार महासङ्घहरू, सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गरिरहेको छ। ह्यात्रुङ झरनाले आज जसरी यो हलमा क्यामेराहरू, यो हलको हाम्रो पर्दाको अनि आज औपचारिक बैठकको रिपोर्टिङ गरिरहेको छ, ह्यात्रुङ झरनाले सोही ढङ्गले पर्खिरहेको छ। यो जिल्ला लालीगुराँसको राजधानीको जिल्ला हो। यहाँ 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। लालीगुराँस वैशाख 1 गते 1 नम्बर प्रदेशकै अत्यन्त ठुलो मेलाको रूपमा तिनजुरे क्षेत्रमा मेला लाग्ने गर्दछ। गुराँस रातामे फुल्ने गर्दछन्। त्यसो भएको कारणले गर्दाखेरि लालीगुराँसको राजधानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। तेह्रथुम जिल्लाको हकमा पर्यटन प्रवर्धनको हिसाबले, पर्यटनको सम्भावनाको हिसाबले हामीले तेह्रथुम जिल्लाको पहिलो पर्यटकीय सम्भावना बोकेको क्षेत्र कुन, दोस्रो कुन, तेस्रो कुन भन्ने हिसाबले हामीले योभन्दा अगाडि जीविसा हुँदै फाइनल गरेर अगाडि बढेका थियौँ। त्यसो भएको कारणले गर्दाखेरि यो क्षेत्र ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वको हिसाबले एउटा पर्यटनको क्षेत्र सम्भावना बोकेको क्षेत्र हो भन्ने हिसाबले हाम्रो जिल्ला गृह योजनामा पनि उल्लेख हामीले गरेका छौँ। हिजो जिल्ला विकास समितिले एक्सर्साइज गर्दाखेरि पनि त्यो फाइनल भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, धार्मिक यो कार्य चाहिँ सम्भावना बोकेको पर्यटकीय क्षेत्रमा पनि विशेष विशेष सम्पूर्णलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
खिचेर छोरीलाई पठाइदिनु पर्यो।
छत्तर MUN।
माथि लान्न, जाँदा हुन्छ त। हेलो हेलो, यति बेला चाहिँ हामी छोतार गाउँपालिका तेह्रथुममा छौँ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो विस्तारित बैठक र पर्यटकीय स्थलहरूको चाहिँ प्रवर्धनका विषयमा अन्तर्क्रियात्मक कार्यक्रममा छौँ। यहाँ चाहिँ एकदम भव्य स्वागत यहाँको स्थानीय नृत्य पालम धाननाच प्रस्तुत गरिँदैछ।